विराटनगर महानगरपालिकाको स्वामित्वमा रहेको सी प्लट भवन जीर्ण बन्दै गएपछि त्यहाँ व्यवसाय सञ्चालन गर्ने व्यवसायीहरू त्रसित बनेका छन्। छतबाट प्लास्टर झर्ने र भवनका विभिन्न भाग कमजोर बन्दै गएपछि कुनै पनि बेला ठूलो दुर्घटना हुन सक्ने भन्दै उनीहरूले तत्काल मर्मतको माग गरेका छन्। तर महानगरपालिकाले भने राजस्व उठाउन मात्रै ध्यान दिएको उनीहरूको आरोप छ। विराटनगर महानगरपालिका 9 मा रहेको महानगरको सी प्लट भवन अहिले जोखिमपूर्ण बनेको छ। दिन प्रतिदिन जीर्ण बन्दै गएको भवनको छतबाट प्लास्टर झर्ने, भित्तामा चिरा देखिन थालेपछि यहाँ व्यवसाय सञ्चालन गर्ने व्यवसायीहरू त्रसित बनेका छन्। कुनै पनि बेला ठूलो दुर्घटना हुन सक्ने जोखिम बढेको छ। गत श्रावण 1 गतेदेखि नयाँ टेन्डर मार्फत वार्षिक 53 लाख रुपियाँमा भवन नयाँ समितिलाई भाडामा दिएको छ। ठेक्का सम्झौताका क्रममा महानगरपालिकाले 47 लाख रुपियाँ धरौटी र 3 महिनाको करिब 13 लाख रुपियाँ अग्रिम भाडा लिइसकेको छ। तर भवनको मर्मत, सुरक्षा र व्यवस्थापनमा भने कुनै चासो नदिएको गुनासो व्यवसायीहरूको छ।
अब बत्ती चलाउने नगरपालिका वार्डले होइन, फ्यान चलाउने वार्डले, एसी चलाउने वार्डले र पैसा तिर्ने तपाईँको व्यापारीहरूले। आज तपाईँको हामीले एक दिन पनि भाडा नतिर्दा हामीलाई 50% जरिवाना हान्ने र त्यत्रो वर्षदेखि वार्ड बस्दा आएसम्म हामीलाई 1% पनि तपाईँको जरिवाना दिएको छैन, न हामीलाई पैसा दिएको छ।
जोखिम केवल पसलभित्र मात्र सीमित छैन। भवनको जीर्ण अवस्थाका कारण सडकमा आवतजावत गर्ने सर्वसाधारण समेत जोखिममा परेका छन्। पटक पटक वडा कार्यालय र महानगरपालिकालाई लिखित तथा मौखिक रूपमा जानकारी गराउँदा पनि सुनवाई नभएको उनीहरूको आरोप छ। एउटा सटरको मासिक भाडा 51,000 रुपियाँ भन्दा बढी तिर्दा समेत भवनको मर्मत र सुरक्षा व्यवस्थापन नगरी महानगरपालिकाले राजस्व संकलनलाई मात्रै प्राथमिकता दिएको व्यवसायीहरूको दावी छ।
मलाई लाग्छ कि बजेटको अभाव होला यहाँ उहाँहरूसँग। बजेट निकाल्दाखेरि उहाँ निकाल्नुहुन्छ जस्तो लागिरहेछ, होइन? अब उहाँहरूको कुरो के छ, उहाँहरूले बुझ्नुहुन्छ यो कुरो। यो हामी त कसरी बताउने, तर हो यो अवश्य कुरो हो। यहाँ मात्रै होइन, अगाडिपट्टि पनि झरिरहेछ। कुनै बेला कसैको टाउको त्यहाँ त अझै बेस छ। यो त अलिकति यहाँ त मान्छे बचियो, तर यो अगाडिपट्टि जुन खस्छ त्यसमा सायद बच्न पनि गाह्रो छ कसैको।
यसअघि वडा नम्बर 9 को कार्यालय पनि यही भवनबाट सञ्चालन हुँदै आएको थियो। वडा कार्यालय सञ्चालन गर्दाको करिब 23 लाख रुपियाँ भाडा पनि हालसम्म व्यवसायीहरूले पाएका छैनन्। सम्भावित दुर्घटना हुनु अघि नै भवनको तत्काल मर्मत वा वैकल्पिक व्यवस्थापन गर्न सम्बन्धित निकायसँग व्यवसायीहरूले माग गरेका छन्। जोखिम बढ्दै जाँदा व्यवसायीहरूको चिन्ता पनि बढेको छ। अब महानगरपालिकाले समयमै मर्मत गरेर दुर्घटना रोक्छ वा कुनै अप्रिय घटना पर्खन्छ, यो गम्भीर प्रश्न खडा भएको छ। एभिन्युज खबरका लागि विराटनगरबाट प्रतीक श्रेष्ठको रिपोर्ट।